भाषा आयोगको नवौँ स्थापना दिवसको यो सुखद अवसरमा आयोजित यस कार्यक्रमका माननीय अध्यक्ष डाक्टर गोपाल ठाकुरज्यू, माननीय मन्त्री बद्रीप्रसाद पाण्डेज्यू लगायत संवैधानिक निकायका अध्यक्षज्यूहरू, पूर्व भाषा आयोगको पूर्व अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, भाषा आयोगका मान्य सदस्यज्यूहरू, आमन्त्रित सम्मानित पत्र पत्रिका सम्बद्ध सङ्घ संस्थाका प्रमुखज्यूहरू, भाषिक सङ्घ संस्था प्रतिनिधिज्यूहरू, भाषा आयोगका कर्मचारी साथीहरू, पत्रकार बन्धुहरू, यहाँ सबैमा भाषा आयोगको यो नवौँ खुसियाली दिवसमा म हार्दिक स्वागत र आभार व्यक्त गर्न चाहन्छु। यहाँलाई फेरि पनि स्वागत भन्न चाहन्छु। भाषा आयोग स्थापनाको यो नवौँ वर्षमा प्रवेश हुँदा हामीले पहिलोपटक माननीय मन्त्रीज्यूलाई भाषा आयोगमा स्वागत गर्न पाएका छौँ। युवा ऊर्जाशील मन्त्रीज्यू, जसले हाम्रो आयोगको यो स्थापना दिवसमा आफ्नो व्यस्तताको बावजुद समय दिनुभएको छ र मन्त्रीज्यूलाई हार्दिक स्वागत, बधाई र कार्यक्रमको सफलताको शुभकामना म आयोगको तर्फबाट व्यक्तिगत रूपमा गर्न चाहन्छु। र भाषा आयोगको प्रस्तुति म एकदम छोटो मन्त्रीज्यूको समयलाई ख्याल गर्दै प्रस्तुत गर्नेछु। भाषा आयोगको स्थापना संविधान अनुसार, नेपालको संविधान अनुसार 287को धारा अन्तर्गत हुँदै धारा 31, धारा 51, त्यस्तै धारा 287 र भाषा आयोग ऐन 2047मा, के सरी 2074मा उल्लेखित कामहरूका साथसाथै स्थानीय सरकार सञ्चालन ऐन अनि प्रदेशका ऐनहरू, त्यस्तै राष्ट्रिय नीतिहरू, राष्ट्रिय योजनाहरू, अन्तर्राष्ट्रिय कमिटमेन्टहरूसँगै सुरुवात भएको छ र अन्य आयोगहरूसँग पनि हामी सम्बन्धित छौँ। यो कामहरू गर्दै जाँदा आठौँ प्रतिवेदन बुझाइसकेको छ। महत्त्वपूर्ण कुरो हाम्रो पूर्व अध्यक्षज्यू, अहिले वर्तमान अध्यक्षज्यू बाट दुईटा प्रतिवेदनहरू नेपालमा सरकारी कामकाजको भाषा कार्यान्वयनको लागि 2078 सालमा पहिलोचोटि प्रतिवेदन पेश भयो, 2080 सालमा अर्को पूरक प्रतिवेदन पेश भयो। हामी यस अर्थमा खुसी छौँ कि बागमती प्रदेशमा त्यही सिफारिस बमोजिम सरकारी कामकाजको भाषा सुरुवात भएको छ। कोशी, गण्डकी लगायत मधेस प्रदेशहरू र यी अन्य प्रदेशहरूमा पनि सरकारी कामकाजको भाषा कार्यान्वयन भएर नेपालमा भाषिक सङ्घीयताको शुभ प्रारम्भ भएको हुँदा हामीले भाषा आयोगको सिफारिस प्रभावकारी र नेपाल सरकार र यो राज्यमा यो देशमा भाषिक सङ्घीयताको सुखद अवसर, प्रतिफल, लाभांशहरू पाइरहेकोमा हामी आजको दिनमा त्यसलाई स्मरण गर्न चाहन्छौँ। अरू प्रगतिको कामना पनि हामी गर्न चाहन्छौँ। मैले कानुनी प्रबन्धमा यो गर्दा गर्दै पनि हामी संस्थागत रूपमा के छौँ भन्दा तीनवटा सरकारहरू छन् अनि विभिन्न राज्यका नेपाल प्रज्ञा प्रतिष्ठानदेखि लिएर प्रदेश प्रज्ञा प्रतिष्ठानहरू छन्, शिक्षा मन्त्रालयहरू छन्, सामाजिक विकास मन्त्रालयहरू छन्, स्थानीय तहमा शाखाहरू छन्, विभिन्न आयोगहरू छन्, सबैको जोइन्ट इफोर्टको रूपमा कामहरू भइरहेको छ। जो यी संस्थागत संरचना हुन्। र यसको सरसर्ती हेर्दा 2074 नेपाल सरकारको कार्यविभाजन नियमावली अनुसार संस्कृति मन्त्रालय चाहिँ यसको कार्यान्वयन निकाय, यसको कानुनी निर्माणदेखि लिएर कार्यान्वयन सहजीकरण सबै कुराहरू पर्दो रहेछ। त्यस अर्थमा संस्कृति मन्त्रालय सम्पर्क मन्त्रालय नभएर यो देशको भाषाको गभर्नेन्स गर्ने, भाषिक सङ्घीयताको गभर्नेन्स गर्ने मन्त्रीज्यूलाई, अभिभावकलाई हामीले आज पाएका छौँ। त्यस अर्थमा अझ बढी हामी आगामी दिनहरूमा प्रतिफलको अपेक्षा गर्न सक्छौँ। त्यस्तै कार्यक्रम र बजेटका कुराहरू के कस्ता छन् त देशभरि नै, अथवा हामीले प्रोग्रामिङ रूपमा कसरी चाहिँ टार्गेटिङ गर्दै त्यो कामहरू भइरहेको छ भन्नेमा भाषा आयोगले यति बेलासम्म 152 भन्दा बढी भाषाहरूमा त्यसको शब्दकोशदेखि इतिहासदेखि थुप्रै कामहरू गरेको छ, डिजिटल डिक्सनरीहरू तयार गरेको छ, यो भाषिक ऐनहरू तयार गरेर कार्यान्वयनमा जस्तो अहिले सङ्घीय भाषा ऐन हामीले माननीय मन्त्रीज्यू मन्त्रालयमा पेश गरेर साथीले बढाइरहनु भएको छ। यो देशमा सङ्घीय भाषा ऐन छैन, जसरी निजामती ऐनहरू, शिक्षा विद्यालय शिक्षा ऐनहरू आवश्यक हुन्छन्, सङ्घीय भाषा ऐन आयो भने यो देशमा पहिलोचोटि भाषा ऐन आउनेछ। मन्त्रीज्यूबाट हामी त्यो अपेक्षा गर्छौँ, त्यो कुरा पुरा हुने हामी सबैको अपेक्षा छ। त्यसै गरी अन्य कामहरूमा कुसुन्डा भाषा जस्तो, दुरा भाषाहरू जस्तो मृत भाषाहरूमा भाषा आयोगको कक्षापछि दुई चारजना वक्ताहरू देखिराख्दा यो देशमा कुनै पनि कार्यक्रमहरू सञ्चालनपछि भाषा बाँच्दो रहेछ भन्ने अरू उत्साह भरिदिएको छ। र यद्यपि यति हुँदाहुँदै पनि कतिपय कुराहरू चाहिँ जनशक्तिका कुराहरूमा, चेतनाका कुराहरू जनतादेखि कर्मचारीदेखि माथिल्लो पदाधिकारीज्यूहरूसम्म अझै पनि भाषाप्रतिको सोचाइहरू र त्यसप्रतिको अरू बढी अपनत्व र उत्तरदायित्वका कुराहरू आजका दिनमा प्रश्न बनेका छन्। ती प्रश्नहरूमा हामी बिस्तारै चिर्दै केही कुराहरू गर्नुपर्नेछ। आज हामी यो कार्यक्रमको 9 वर्षको यात्रामा आइराख्दाखेरि थुप्रै आयोगहरूसँग पनि भाषिक सिफारिसहरू छन्। त्यसको कार्यान्वयनको अवस्था कति पुग्यो भन्दा बागमती प्रदेश र 4-5 वटा स्थानीय तहमा औपचारिक रूपमा सरकारबाट सम्बोधन भएको छ। यद्यपि अन्य कुराहरू चाहिँ हामीलाई बाँकी छ। विश्वको अरू देशहरू हेर्ने हो भने सिक्किमहरू अथवा विश्वको अरू देश त म नजिकै देख्दाखेरि सिक्किमहरूमा कुनै पनि विषयमा युनिभर्सिटी लेभलमा पढाइ भइरहेको छ। जस्तो अहिले बागमतीकै कुरा लिँदा सरकारी कामकाजको भाषाको रूपमा तामाङ र नेपाल भाषा गएको छ। तामाङ भाषाको न त स्कुलमा पढाइ छ, न त्यो क्याम्पस लेभलमा कुनै डिपार्टमेन्ट छ। त्यसैले हामीले 12वटा भाषालाई सिफारिस गरेका छौँ, गुरुङलाई सिफारिस गरेका छौँ, अरू थुप्रै भाषाहरूलाई सिफारिस गरेका छौँ। र अहिले अबको हाम्रो गन्तव्य भनेको यो जस्तो एउटा कुरा मैले अनुरोध गरेँ, हामी आयोगहरूले यो नेपालले खोजिरहेको एउटा कुरा के होला भन्दा भाषाको इन्टिग्रेटेड एकीकृत अभिलेख कहाँ हुन्छ र त्यसको आधिकारिक पञ्जीकरण कहाँ हुन्छ भन्नेसम्म रहन्छ। त्यसैले त्यो आधिकारिक डकुमेन्टेसन प्रज्ञा प्रतिष्ठानले गरेको, भाषा आयोगले गरेको अथवा प्रदेशहरूले गरेको, स्थानीय तहले गरेको एउटा वान डोर सिस्टममा कुनै कतै अभिलेख भए हुन्थ्यो। त्यसैले यो कुरा चाहिँ प्रतिवेदनहरूमा त हामीले अनुरोध गरेकै थियौँ। यी कुराहरू आवश्यक छन्। यति हुँदाहुँदै पनि अब यसको लागि दुई तिनवटा कुराहरू चाहिँ हाम्रो सिफारिसहरूमा भएको हुनाले फेरि पनि मैले विनम्र अनुरोध गर्न चाहेँ मन्त्रीज्यूलाई, यहाँहरू सबैमा यो अनुरोध गर्न चाहेँ। त्यो भनेको चाहिँ अबका दिनहरूमा नेपालमा नीति कानुनको व्यवस्थाका साथसाथै भाषाप्रति लगानी, फन्डिङ र कार्यक्रम र बजेटिङहरू अनिवार्य अथवा त्यो सबैले दायित्वको रूपमा लिनुपर्ने हो कि त्यसलाई कार्यान्वयन गर्नुपर्ने हो कि, त्यसो नहुँदाखेरि यो इनोभेसनमा जसरी बजेट 2% भने जस्तो ल्याङ्ग्वेज अथवा एजुकेसन अथवा भाषाको लागि मातृभाषा शिक्षा, युनिभर्सिटी शिक्षा, यी कुराहरूमा सर्टेन पर्सेन्ट चाहिँ जसरी लिजा र फ्र्याप भन्ने हुन्छ लोकल लेभलमा, स्थानीय सरकारहरूले त्यो लिजा र फ्र्यापमा आफू कहाँनिर पऱ्यो भन्ने कुरा छ। त्यसै कारण भाषा आयोगले अथवा संस्कृति मन्त्रालय कुनै पनि आयोगहरूले अनुगमन गरेर यति चाहिँ छुटेको रहन्छ भनेर उजागर गर्ने दिन आएको छ कि भन्ने लाग्छ। यदि त्यो आफ्नो पिक्चरमा तल परेको देखेर माथि पुगोस् भन्ने हुन्छ। र यिनी कुराहरूको साथमा आगामी दिनमा माननीय मन्त्रीज्यू एकदम ऊर्जाशीलका साथ यसरी हामीलाई समय दिनुभएको छ र भाषा क्षेत्र उहाँको मन्त्रीज्यूको पनि क्षेत्र भन्ने बुझ्छु मैले। त्यसैले अझ बढी लगाव, अझ बढी उत्साह र ध्यान यता केन्द्रित हुन्छ। व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभएको छ यो। र यसमा आजको विशिष्ट व्यक्तित्व माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण महानुभाव भाषा आयोगको यो सुखद अवसरमा, यो देशकै सुखद अवसर भन्छु, भाषा हामी सबैको हो, मातृभाषा हाम्रो प्राण हो, हाम्रो ध्वनि हो, हाम्रो बानी हो। र यो सँगसँगै त्यो महत्त्वपूर्ण अथवा महत्त्वपूर्ण दिनको रूपमा हामी आगामी दिनमा अझ बढी सफलता प्राप्त गर्नेछौँ भन्ने अपेक्षा छ। यहाँहरूलाई फेरि आभार व्यक्त गर्दै, माननीय मन्त्रीज्यूलाई फेरि पनि आभार व्यक्त गर्दै, आदरणीय विशिष्ट अतिथिगणमा आभार व्यक्त गर्दै भाषाको प्रस्तुतिलाई यही बिसाउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।